तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो चाहिँ विशेष गरेर दुबो यति सुन्दर छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेरौँ हेर छ यो, यहाँ आएर फोटो खिचौँ खिचौँ छ।
छौँ र बाटोको लागि चाहिँ हामीलाई एकदमै पैसाको आवश्यकता छ। स्पेसली यो बाटो छ नि, यो इन्टरलक भन्छ नि, यो बाटोमा चाहिँ धेरै खर्च हुँदो रहेछ, किनभने यसलाई स्ल्याब बनाउनु पऱ्यो, रड बुन्नु पऱ्यो।
ओहो,
एक दिन हाजिरमा
तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो चाहिँ विशेष गरेर दुबो। निरज दाई, यो चाहिँ कहाँ कुन ठाउँको लागि खास यो चाहिँ?
हजुर नमस्ते। ए यो हाम्रो दुबो चाहिँ माथि त्यो अहिले एउटा फाउन्टेन गार्डन बनाएको छ नि हामीले, त्यसको छेउमापट्टि चाहिँ अलिकति एउटा यो के अरे त्यसकै त्यो कन्टिन्यू जस्तै यता तल त्यो पुल छ, पुलको छेउमा अलिकति स्पेस छ कि, त्यसको लागि चाहिँ यो दुबो ल्याएको छ कि हामीले, दुबो हाल्दैछ त्यसमा।
हजुर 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 ए हामीलाई यति नै चाहियो कि अझै पनि आउने हो त?
होइन दुबो त चाहिँ हामीलाई यस्तै अब यहाँ अहिले तपाईँको मिडियाबाट पनि होइन के म एउटा अनुरोध पनि गर्न चाहन्छु, जति हाम्रो होइन शुभचिन्तक हाम्रो वेल विसर हामीलाई सपोर्ट गर्ने उहाँहरूले चाहियो भने यसरी दुबोहरू पनि हामीलाई के ल्याएर सहयोग दिनु सक्नुहुन्छ।
हजुर।
यो खालको दुबो हामीलाई निकै चाहिएको छ, यो खालको दुबो
ओहो ओहो ओहो, यो दुबो चाहिँ धेरै नै चाहिएको छ।
धेरै चाहिएको छ हामीलाई, अझै निकै चाहिएको छ दुबो।
यो चाहिँ कहाँदेखि उपलब्ध गरिराख्नु भएको छ हजुर?
यो हाम्रो नर्सरीबाट ल्याइराख्नु भएको छ।
ओहो,
यसको कति पो छ पर स्क्वायर फुट 90 रुपियाँ त्यस्तो कति होला यसको।
90 रुपियाँ पर स्क्वायर फिट,
दाइ कति छ यसको पर स्क्वायर? 90। यो दुबोको कति छ स्क्वायर फुटको? 90 ए 50, ए 50 सरी।
50 50 रुपियाँ, 50 50।
यसो कोही हाम्रो होइन हामीलाई यसो सपोर्ट गर्ने हामीलाई हेरिराख्नु भएको छ जति नै होइन, उहाँहरूलाई के या हामीलाई पनि केही सहयोग गर्छु भन्ने जो इच्छा छ भने दुबोहरू यस्तै भए पनि हामीलाई सहयोग गरिदिँदा हुन्छ। निकै चाहिएको छ हामीलाई यस्तो दुबो।
निकै चाहिएको छ, पक्कै पनि हुन्छ।
हजुर
पक्कै पनि यहाँ निरज दाईले भनिसक्नु भएको छ, तपाईँहरू यदि एसडिएस रक गार्डनमा आफ्नो कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ तपाईँले अगाडि देखिरहनु भएको छ जुन यो दुबो नै पनि तपाईँहरूले दिन सक्नुहुनेछ। एकदमै धेरै चाहिएको छ भन्ने कुरा चाहिँ उहाँ चाहिँ यो नर्सरीमा पाइने रहेछ, पुरै रोल भएको हुने रहेछ।
निकै चाहिएको छ। यसरी रोलवाला आउँछ कि।
1 स्क्वायर फुट बराबर चाहिँ 50 रुपियाँ लगभग भनिएको छ होइन। तपाईँहरूले पनि आएर चाहिँ यो सौजन्य गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ असार 8 गते चाहिँ नगरपालिकालाई चाहिँ ह्यान्डओभर हुँदैछ, त्यसको लागि एकदमै उहाँहरू जुटिराख्नु भएको छ। एकदमै हुन्छ नि यो चाहिँ नि पार्कलाई चाहिँ पूर्णता दिएर चाहिँ नगरलाई चाहिँ एउटा आम्दानीको स्रोत बनाउको रूपमा चाहिँ यति बेला उहाँहरूले चाहिँ अनवरत रूपमा चाहिँ अहोरात्र खटेर चाहिँ बनाइराख्नु भएको छ, पूर्णता दिन खोजिराख्नु भएको छ र पूर्णता लगभग भइ नै सकेको छ। दर्शक महानुभाव, अब भने केही संरचनाहरू बाँकी छन् र साँच्चै सुन्दर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो टाइल लगाउने काम पनि भएको छ। विगतमा चाहिँ यहाँनिर चाहिँ ढुङ्गै लगाएर हुन्छ भन्ने खालको पनि उहाँहरूको कन्सेप्ट थियो, तर अलिकति त्यो ढुङ्गा चाहिँ आकर्षक हिसाबले हेर्दाखेरि चाहिँ अलिकति त्यति आकर्षक नदेखिने भइसकेपछि उहाँहरूले चाहिँ यो टाइल लगाउने काम भएको छ र अत्यन्तै सुन्दर, यति सुन्दर देखिएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आहा, तपाईँहरूले यो भिडियो हेर्दै गर्दा पनि आहा कति कहिले जाउँ, कहिले गएर चाहिँ त्यो एसडिएस रक गार्डनमा गएर चाहिँ घुमाउँ डुलाउँ फोटो खिचौँ भन्ने लागि नै राखेको होला तपाईँहरूलाई, किनभने सुन्दर बनेको छ। गेटबाट पनि तपाईँहरूलाई मैले देखाइसकेको छु, गेटमा यति सुन्दर बनेको छ, गेट आफैमा पनि यति सुन्दर बनेको छ होइन। र सचेत धरानी समूहका आदरणीय दाईहरू, दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ यति धेरै लागिराख्नु भएको छ यो गार्डनलाई चाहिँ पूर्णता दिनको लागि। र अर्को कुरो चाहिँ यहाँ एसडिएस रक गार्डन सचेत धरानी समूह भनेर लेखिएको एउटा ठुलो ब्याकग्राउन्ड तपाईँहरूले देखिरहनु भएको छ अगाडिपट्टि। यो चिजलाई चाहिँ अलि डाउनमा थियो, अहिले चाहिँ यो चिजलाई पनि हाइटमा ल्याउनु भएको छ भने अनि सचेत धरानी समूहका चेली बेटी जति पनि हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरूकै पर्सनल पैसा उठाएर चाहिँ एउटा शान्तिको प्रतीक हात तपाईँहरूले देख्न सक्नुहुन्छ। यति सुन्दर छ यो हात होइन, यो हात उहाँहरूले चाहिँ निर्माण गर्नुभएको छ होइन, यो प्रतिमा बनाउनु भएको छ। यो प्रतिमालाई पनि अहिले चाहिँ माथि हाइटमा उठाउने काम भएको छ, अत्यन्तै सुन्दर देखिएको छ होइन, हाइटमा उठाइएको छ। त्यसो भएको हुनाले गर्दा पनि एकदमै सुन्दर देखिएको छ दर्शक महानुभाव। योभन्दा अगाडि चाहिँ अलिकति डाउनमा थियो र साँच्चै सुन्दर सुन्दर कटेजहरू यहाँ तपाईँहरूले ट्रसको देखिरहनु भएको छ। यो सुन्दर सुन्दर कटेजहरू चाहिँ अहिले यो देखिरहनु भएको छ। यो जति पनि सौजन्य गर्नुभएको छ दाताहरूले नै गर्नुभएको हो।
तपाईँहरूलाई म त्यो पनि भन्न चाहन्छु। र अझै संरचनाहरू भट्टाबाट आउने काम यति बेला भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मलाई लाग्छ यो चिल्ड्रेन पार्कको एउटा संरचना, यो फ्रेम हो, यो चिल्ड्रेन पार्कको एउटा फ्रेम यहाँ आइसकेको छ। यसलाई पेन्टिङ गर्नु बाँकी छ भन्ने नै लाग्छ। योलाई पनि निश्चित ठाउँमा लगेर चाहिँ नै पुर्याउनु पर्ने उहाँहरूले जो जमर्को गरिराख्नु भएको छ। र बिचमा एकदमै सुन्दर एउटा ब्रिज पनि राख्नु भएको छ। यति सुन्दर छ यो ब्रिज। यो ब्रिजमा नहिनौ पनि हिनौ हिनौ लाग्ने यहाँ मैले देखिरहेको छु। यो श्रमदानबाट बनेको यो पाइप पनि यहाँनिर छ। यो सुन्दर निकै भयङ्कर ठुलो र
सुरु।
सुरु।
नमस्कार सम्पूर्ण यहाँ पाल्नुहुने हाम्रो सदस्यज्यूहरू
सहयोग गरिरहेको छ भनेर गीतले भन्दै हुनुहुन्छ।
सबैजना हुनुहुन्छ। हामी यहाँ र मिडियाकर्मी हाम्रो मेरो आवाज मिडिया, हाम्रो एमटिभी अनलाइन, हाम्रो भाइ बहिनीहरू, आज फेरि हामी यो गार्डन सहयोगार्थ रकम लिएर हामी तपाईँहरूसम्म उपस्थित भएको छौँ। र आज हामीलाई फेरि पनि यो हाम्रो जुन यो गार्डन बन्दैछ, यो चाहिँ अब हाम्रो असार 8 गते चाहिँ हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो अनुरूप चाहिँ हामीले यो बाटोलाई चाहिँ एउटा अलिकति सुन्दर संरचना बनाउन तीव्र गतिमा हामीले बाटो बनाइरहेछौँ। र बाटोको लागि चाहिँ हामीलाई एकदमै पैसाको आवश्यकता छ। स्पेसली यो बाटो छ नि, यो इन्टरलक भन्छ नि, यो बाटोमा चाहिँ धेरै खर्च हुँदो रहेछ, किनभने यसलाई स्ल्याब बनाउनु पऱ्यो, रड बुन्नु पऱ्यो। अनि सबैभन्दा बेसी चाहिँ यसमा चाहिँ हाम्रो हेड मिस्त्रीहरूले उहाँहरूले पैसा लानुहुन्छ होइन। यसमा अब एकदमै पैसा खर्च छ, योभन्दा पनि यो महँगो रहेछ। त्यही अनुसार चाहिँ हामीलाई चाहिँ यो बाटोको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस् न भनेपछि चाहिँ हामीलाई मेरो नजिकको साथीभाइहरूले हामीलाई रकम सहयोग गर्नुभएको थियो। त्यही रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्ने आएका छौँ। र सर्वप्रथम हामीलाई युकेबाट हाम्रो सुनिल पाखरिन भाइ हुनुहुन्छ, धरान 8 निवासी। भाइले हामीलाई 15,000 पठाउनु भएको छ, तर उहाँले चाहिँ बाबाको नाम लेखिदिनु भनेर बाबाको नाम चाहिँ ज्ञानबहादुर तामाङ, धरान 8, हाल युकेबाट रु 15,000 हामीलाई सहयोग रकम पठाउनु भएको छ। त्यो रकम पनि हामी यो बाटोमै खर्च गर्छौँ, किनभने हाम्रो चाहिँ अहिले फिनिसिङ चरणमा छ, बाटोमा खर्च गर्छौँ।
अब यो बाटो बन्छ हाम्रो।
त्यस्तै अनि अर्को रकम फेरि हामीलाई हाम्रो आदरणीय बहिनी धरान 11 निवासी हाल हङकङमा हुनुहुन्छ, उहाँलाई चाहिँ खास माछा हालिदिनु नि भनेर हामीलाई आग्रह गर्नुभएको थियो। माछा चाहिँ हाम्रोमा यो कोही फिस धेरै आयो, तर हामीले चाहिँ उहाँले चाहिँ 10वटा भनी हालिदिनु भनेर हामीले आग्रह गरेको थियो। आजको दिनै खास बुवाको नाममा, उसको बाबाको नाममा, तर हामी माछा लिनु गएको, तर माछा चाहिँ त्यो पानी बेसी भएर आज ल्याउनै सकेन 10वटा माछा। र उहाँले हामीलाई 21,000 पठाइदिनु भएको छ। हामी 21,000मा भोलि 10वटा माछा फेरि उहाँलाई हामी आज हाल्न सकेनौँ होइन, माफी चाहन्छौँ। हामी एक दिन हामी गएर 10वटा माछा हालिदिन्छौँ। र उहाँले चाहिँ हामीलाई गार्डन सहयोग गर्दा 21,000 पठाएको छ। त्यही 21,000वटा 10वटा माछा नै किनेर हाल्छौँ। अरू रकम चाहिँ हामी यही बाटोमा खर्च गर्छौँ। र त्यस्तै हामीलाई धरान 7 निवासी हाम्रो मेरो साथी क्लासमेट हो सन्देश ताम्राकार भन्ने, अहिले चाहिँ उहाँ हाल अस्ट्रेलियामा हुनुहुन्छ होइन। उहाँले योभन्दा अगाडि नै हामीलाई जुन हाम्रो यो गार्ड हाउस बन्दा पनि उहाँले हामीलाई 20,000 रकम सहयोग गरिसक्नु भएको छ। उहाँको नाम त्यो गार्ड हाउसमा शिलालेखमा पनि छ रकमसहित। उहाँलाई फेरि हामीले चाहिँ यो अन्तिम चरणमा चाहिँ हामीलाई पैसाको अभाव परेकोले साथी फेरि सहयोग गरिदिनु भने चाहिँ उहाँले फेरि 20,000 पठाइदिनु भएको छ। यो तिनवटा रकम चाहिँ आज म यहाँ सम्पूर्ण हाम्रो सदस्यहरूको माझमा चाहिँ उपस्थितिमा चाहिँ र हाम्रो मिडियाकर्मीहरूको उपस्थितिमा म हाम्रो सचेत धरानी समूहको सक्रिय सदस्य मनोज बस्नेतको हातमा म यो हस्तान्तरण गर्न चाहन्छु। यो तिनटै रकम यो चाहिँ यसमा छ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
21,000। यो चाहिँ यो सन्देश श्रेष्ठ अस्ट्रेलियाबाट पठाउनु भएको।
Sandesh Shrestha Australia, thank you Sandesh, साथी हो त्यो।
अनि यो 21,000 होला।
हिना गुरुङ बहिनी धन्यवाद बहिनी, हिना सुनुवार बहिनी धन्यवाद बहिनीलाई,
हिना सुनुवार हो, हङकङमा हुनुहुन्छ। यो 21,000 छ। अनि यो चाहिँ हाम्रो ज्ञानबहादुर तामाङ मामाजी हुनुहुन्छ हाल युकेमा, उहाँको छोरा हाम्रो सुनिल पाखरिन भाइ, उहाँलाई हामीले एक वर्षभित्र हामीलाई रु 15,000 पठाइदिनु भयो। यसको लागि भाइलाई उहाँको परिवारलाई धेरै धेरै धन्यवाद। यो चाहिँ युकेबाट पठाएको 15,000।
धन्यवाद सुनिल भाइ।
ल यति भन्दै आजको यो हस्तान्तरण कार्यक्रममा म सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो गार्डन चाहिँ अब सचेत धरानी समूहद्वारा निर्माण गर्दै गरेको गार्डन चाहिँ आउने असार महिनाको चाहिँ 8 गते शनिबार चाहिँ हामी चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्छौँ।
बाटोको लागि अरू पनि
र सम्पूर्ण शुभचिन्तकहरू त्यो दिन तपाईँहरूलाई हाम्रो निमन्त्रण छ यहीँबाट। र हाम्रो अझै हामीलाई बाटोको लागि चाहिँ एकदमै यो फिनिसिङ चरणमा चाहिँ हामीलाई एकदमै यो र आर्थिकको आवश्यकता परेकोले तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ होइन।
यो माथि पनि बाटो बनाउनु पर्ने छ, उता माथि अब
यो चाहिँ हामीले एउटा धरानको लागि नितान्त धरान र धरानीहरूको लागि बनाएको एउटा गार्डन हो। यो हामी कसैले व्यक्तिगत आफ्नो सेवाको लागि व्यक्तिगत घर आँगन बनाएको छैन। यो चाहिँ हामीले बनाइसकेर चाहिँ धरान उपमहानगरलाई हामी हस्तान्तरण गर्छौँ र धरान उपमहानगरपालिकामा एउटा आउने उहाँहरूलाई आर्थिक पनि एउटा राम्रो पाटो हुन्छ, यहाँबाट टिकटबाट पैसा आउँछ र धरानमा एउटा घुम्ने लायक प्लेस पनि यो हुन्छ भन्ने चाहिँ हामीले पूर्ण आशा लिएको छ। किनभने हामीले विगत 14 महिनादेखि यहाँ हामीले निरन्तर श्रमदान गरिरहेछौँ र हामीलाई विगत 14 महिनादेखि संसारभरको विभिन्न ठाउँबाट चाहिँ धराने गैर धराने सबैले हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। त्यही आर्थिक सहयोगले चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ र सम्पूर्ण फेरि पनि सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै यति भन्दै मेरो दुई शब्द ल यता
एकपल्ट बोल्नु, एकपल्ट म बोल्नु मागेँ हजुरहरूलाई, मिडियाकर्मीज्यूहरूलाई एकपल्ट यो बाटो देखाइदिनु नि एकपल्ट हजुरहरूले। अब हामीले यो बाटो बनाउँदैछौँ, यहाँ माथि पुगिसक्यो होइन। अब यो बाटो पुरै बनाउनु पर्ने छ हामीले, त्यसको लागि हामीलाई आर्थिकको एकदम खाँचो छ। अनि हामीले धरानको विकासमा यहाँहरूको नि महत्त्वपूर्ण योगदान पुगोस्। जुन नेतृत्व गरिरहनु भएको छ उहाँको नेतृत्व धरानलाई जुन हामीले मेयर पाएको छौँ, उहाँ एकदम आदरणीय राम्रो मान्छे पाएको छौँ। उहाँको कार्यकालमा एउटा सुन्दर बगैँचा बनाएर हामीले धरानलाई सुम्पिनु पायौँ भने हामी जन्मेको पनि केही सार्थकता हुनेछ भन्ने एउटा सचेत धराने समूहको एउटा ठुलो आशा पनि हाम्रो के भन्छ त्यसलाई इच्छाहरू हो होइन। जुन धरानमा हामी धरानमा जन्म्यौँ र धरानलाई माया गर्नुहुने सम्पूर्णले धरानको लागि केही न केही गरौँ भन्ने एउटा हजुरलाई अनुरोध गरिदिनुहोस्, एउटा अनुरोध पनि गर्दछु।
आफ्नो सकेको एउटा सानो भारी बोकिदिनुहोस्।
यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सम्पर्क नम्बर यदि सहयोग गर्न चाहनुहुने महानुभावहरूलाई सजिलोको लागि सम्पर्क नम्बर भनिदिनु भए सजिलो।
दिपराई दिनुहुन्छ
यदि तपाईँहरूलाई सहयोग गर्नु चाहनुहुन्छ भने मेरो नम्बर चाहिँ 98 0 82 98 082 97577। मेरो नाम दिपराज राई, धरान 16। मेरो फेसबुक पनि दिप राई दिलुङचा छ। तपाईँहरूले मलाई यसमा नि अफलाइन मेसेज होइन रिक्वेस्ट गरेर उयो गर्नु सक्नुहुन्छ होइन। हाम्रो पेज पनि छ, पेजमा तपाईँहरूले त्यसमा नि हामीलाई मेसेज गर्नु सक्नुहुन्छ, सचेत धराने समूह होइन, त्यस पनि फलो गरिदिनुहोस्।
पेजलाई फलो गर्नु,
र सम्पूर्ण हाम्रो यहाँ हाम्रो मिडियाकर्मी भाइ, हाम्रो मिडियाकर्मी भाइहरूलाई सम्पर्क गर्दा हुन्छ।
उहाँहरूकैबाट आउँदा पनि हुन्छ नि,
जस्तै हाम्रो भैरव बाङ्ला भाइ अनलाइन एमटिभी अनलाइन छ उहाँको च्यानल, यता मेरो आवाज मिडिया भाइहरूले धेरै योगदान दिएको छ।
एमटिभी अनलाइन
अब अनि हाम्रो क्लिप धरान छ, उहाँहरूलाई तपाईँहरूले सम्पर्क गर्दा नै हुन्छ होइन, उहाँहरूको मार्फत हामीलाई पठाउँदा नै हुन्छ होइन।
रोहित पोईहरू पनि भन्नु।
हामीलाई नै गर्नुपर्ने छैन, त उहाँहरू मिडियाकर्मीको मार्फत नै गरिदिनुहोस् हामीलाई आर्थिक सहयोग, किनभने हाम्रो अब धेरै छैन, एक महिना पनि छैन। अब त आज जेठ 10 गते हो, अब मात्र अब हाम्रो 27-28 दिन छ। 27-28 दिनमा चाहिँ हामीले यो जति सक्छौँ हामीले अलिकति सुन्दर बनाएर चाहिँ हामी धरान उपमहानगरलाई हस्तान्तरण गर्छौँ। त्यस पछाडि नै हाम्रो रहेको हाम्रो संरचनाहरू चाहिँ हामी बिस्तारै बनाउँदै जान्छौँ भन्ने चाहिँ हामीले बाचा लिएका छौँ। र फेरि पनि सबैलाई सम्पूर्ण दाताहरूलाई धन्यवाद दिन चाहन्छु। जय धरान।
हामीले काम गऱ्यौँ होइन देवु, हामीलाई ठेल्ने चाहिँ तपाईँ मिडियाहरू हो। जुन ठाउँमा आज हामी छौँ, जुन उचाइमा हामी छौँ, त्यो ठाउँमा पुर्याइदिने तपाईँ मिडियाहरू हो। उहाँहरू
हाम्रो मिडियाकर्मीहरू जस्तै एमटिभी अनलाइनलाई नै सब्सक्राइब गरिदिनु होला। हाम्रो मेरो आवाज मिडिया, हाम्रो दिपेश याम्पू भाइ, भैरव बाङ्ला, हाम्रो भैरव बाङ्लाको हाम्रो मिसेस हुनुहुन्छ बहिनी, आदरणीय बहिनी, उहाँहरूको च्यानल पनि तपाईँहरूले सबैले सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, जय धरान। अब
यति सुन्दर छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेरौँ हेर छ यो, यहाँ आएर फोटो खिचौँ खिचौँ छ। तपाईँहरू टाढामा हुनुहुन्छ होला, अघि पनि मैले भने होइन, धेरै टाढो हुन्छ। पक्कै पनि एकचोटि धरान आउँदाखेरि धरान बाहिरको हुनुहुन्छ भने एकचोटि एसडिएस रक गार्डनमा आएर हेर्नु त होस् होइन, हेरेर चाहिँ नि यहाँ चाहिँ घुमेर जानु होला। किनभने सम्पूर्ण यो चिज चाहिँ एउटा राज्यबाट चाहिँ लगानी गरेर चाहिँ बनाउनु पर्ने एउटा यस्तो एउटा पार्क चाहिँ धराने जनता, धरानभन्दा बाहिरका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आर्थिक दान गरेर चाहिँ बनाइएको एउटा पार्क हो यो। साँच्चै सुन्दर पार्क बनेको छ। यो सुन्दर पार्कको एउटा पृष्ठभूमि यति बेला म छु र यो सुन्दर पार्कको एउटा भिडियो लिने चाहिँ नि मैले मौका यति बेला यो निर्माणाधीन अवस्थामा रहेको यो पार्कको बनिराखेको छ। एकदमै धेरै जो चाहिँ दाताहरूलाई अनि यो सचेत धराने समूहका अग्रज दाईहरूलाई, दिदीबहिनीहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ बिना आफ्नो स्वार्थ, आफ्नो बिना स्वार्थ आफ्नो श्रम लगानी गरेर मलाई लाग्छ यो भित्र यो पार्क खडा गर्नको लागि उहाँहरूले आफ्नै पनि आर्थिक खाएर कति बाइकमा आउँदाखेरि तेल डढाउनु भएको होला होइन, कतिले चाहिँ टेम्पो रिजर्भ गरेर आउनु भएको होला नि। यो एकपटक होइन पटक पटक आउनु भएको छ दर्शकहरू। त्यो हिसाबले पनि यो चाहिँ नि पार्क निकै विशेष छ। देश विदेशमा चाहिँ रहेर चाहिँ आफ्ना पितृहरूको सम्झनामा चाहिँ, आफ्ना पुर्खाहरूको सम्झनामा चाहिँ हैन, आफ्ना सन्तातीहरूको सम्झनामा चाहिँ सौजन्य गर्नुभएको छ। यो विभिन्न यहाँ बोट बिरुवाहरू तपाईँहरूले देखिरहनु भएको छ। संरचना त आफैमा पनि भइ नै हाल्यो होइन, यो बोट बिरुवाहरू तपाईँहरूले देखिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि यो पार्क एकदमै स्पेसल छ, विशेष छ। दर्शक महानुभाव, तपाईँहरू आउन सक्नुहुनेछ। अत्यन्तै सुन्दर। अघि पनि मैले भने यहाँ दुबो तपाईँहरूले देखिरहनु भएको छ, दुबो उहाँहरूले धमाधम ल्याइराख्नु भएको छ। दुबो यदि कोही सौजन्य गर्नुहुने महानुभावहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई एकदमै धेरै दुबो आवश्यकता परिरहेको छ। त्यो दुबो यदि कसैले सौजन्य गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले गर्नुहोला पनि भन्न म चाहन्छु होइन। यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साना साना चिजहरू एकदमै सुन्दर सुन्दर बनेका छन्, एकदमै सुन्दर सुन्दर बनेको छ होइन। यहाँ नआऊ भने आऊ आऊ बनेको छ। यो तपाईँहरूलाई यहाँ हेर्नुहोस् है, जुन चाहिँ यो चिज छ नि, यो चिज सौजन्य गर्नुभएको छ, यो मेरी लायन स्कुलले गर्नुभएको रहेछ होइन। यसरी प्रत्येक व्यक्ति जो मलाई लाग्छ उहाँहरूले चाहिँ यो पार्कलाई निर्माण गर्नको लागि चाहिँ सहयोग गर्नुभएको छ होइन। उहाँहरूको सहयोगले पक्कै पनि यति सुन्दर बनेको छ यो पार्क, यति सुन्दर बनेको छ, यति सुन्दर बनेको छ है। यो पार्कको वर्णन गरेर यति बेला हामी थाक्दैनौँ। अनि पारिपट्टि पनि त्यस्तै राम्रो पार्क बनेको छ। यो चाहिँ नि हिजोको दिनमा चाहिँ भन्ने हो भनेदेखि हिजोको दिनमा एकदमै हुन्छ नि, यो ठाउँमा आइसकेपछि फ्रस्ट्रेसन हुने सम्भावना थियो। तर अहिले आउँदाखेरि भने चाहिँ यस्तो कस्तो एउटा हुन्छ नि शान्त महसुस हुने होइन। तनावै तनाव जिन्दगी लिएर यहाँ घुम्न आयो भनेदेखि त्यो तनावहरू पनि मुक्त हुने एउटा स्थान बनेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अझै पनि यहाँ धेरै नै निर्माण गर्न बाँकी छ। त्यो निर्माण यति बेला उहाँहरूले गरिराख्नु भएको छ। एक महिना अझै पनि छ। संरचनाहरू निर्माण गर्नको लागि चाहिँ उहाँहरू अनवरत रूपमा चाहिँ खटि नै राख्नु भएको छ। साँच्चै सुन्दर तपाईँहरूले देख्न सक्नुहुन्छ। धरान समाज युके चिल्ड्रेन पार्कको जुन प्रवेश गेट तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो धरान समाज जहाँ चाहिँ यो संस्था युकेमा जो जो यो संस्थामा आबद्ध हुनुहुन्छ, जो जो चाहिँ यो संस्थामा रहेर चाहिँ यो पार्क निर्माण गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ सौजन्य गर्नुभएको छ। उहाँहरूलाई एकदमै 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 स्यालुट भन्न चाहन्छु म। र माथि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यस्तै सुन्दर धरान लेखिएको जुन चाहिँ बोल्ड अक्षरमा चाहिँ हामी देखिरहेका छौँ दर्शकमा, त्यस्तै सुन्दर माथि देख्न सक्नुहुन्छ एउटा कटेज, यस्तो राम्रो टावर बनेको छ त्यहाँ। त्यो टावरमा बसेर यतापट्टिको दृश्य हेर्न त्यतिकै सुन्दर देखिन्छ। अनि माथिल्लोपट्टि अझै पनि यहाँ धेरै संरचनाहरू, आहा यहाँ एउटा संरचना बनिसकेको रहेछ, साँच्चै सुन्दर संरचना यहाँ बनेको छ होइन। माथिबाट पनि त्यसलाई चाहिँ नि छाना बनाउने काम पनि भइसकेको रहेछ। अनि यो टनेल यो हामी देख्न सक्छौँ, यो टनेलमा पनि यति बेला विभिन्न बोट बिरुवाहरू त हामी यहाँ देखि नै रहेका छौँ। त्यहाँ एउटा बोट बिरुवाले चाहिँ त्यो किसिमको चाहिँ एउटा टनेल बनाइराखेको छ। कुन जातिको बिरुवा हो त्यो अथवा फुल हो, पक्कै पनि त्यो त्यहाँ त्यस्तो दामी बनाइराख्नु भएको छ होइन। र साँच्चै सुन्दर छ। आज बुद्ध जयन्ती पनि हो, उँभौली होइन। यसको लागि चाहिँ आमन्त्रित जति पनि पर्यटकहरूको घुइँचो पारिपट्टि हामी देखि नै रहेका छौँ, एकदमै धेरै हुनुहुन्छ होइन। यहाँ चाहिँ अहिले भने चाहिँ पर्यटकहरू छिर्न पाइराख्नु भएको छैन, किनभने जबसम्म यो चाहिँ नगरपालिकालाई ह्यान्डओभर हुन्छ तबसम्म यहाँभित्र छिर्न पाइँदैन। र अर्को कुरो, नगरपालिकाको एउटा आम्दानीको स्रोतको रूपमा यो निकै नै राम्रो एसडिएस रक गार्डन हुनेवाला छ। यहाँबाट उठेका राजस्वहरूले चाहिँ आर्थिकले चाहिँ नगरको विकासमा चाहिँ ठुलो टेवा पुर्याउनेछ भन्ने पनि मलाई लाग्छ।
काम चाहिँ
प्रतिशत होइन, हाम्रो चाहिँ लगभग अब यो भएको जति छ नि यो ठाउँमा भएको काम चाहिँ अब लगभग अब मेन मेन संरचनाहरू चाहिँ बनाइसक्यौँ। तर मेन चाहिँ अब बाटो नहुँदा चाहिँ राम्रो नदेख्ने रहेछ क्या। जस्तै यहाँबाट हेर्नु नि त्यो है, यो पहिला सिँढी बनाएको है, अनि मैले यो सिँढी पनि अलिकति यसलाई अलिकति फिनिसिङ गर्नु भन्दा अब त्यस्तै भयो होइन, हुँदैन यत्तिकै ठिक छ भन्ने कुरा भएन, तर यसलाई कमसेकम उयो माथि त्यो रेलिङमा जाने जस्तो सिँढी फिनिसिङ गऱ्यो भने राम्रो देखिन्छ नि त। यो बाटो चाहिँ लगेर होइन जुन अहिले यो बनेको छ ऊ धरानसम्म जोडिने एउटा यस्तै यो चाहिँ महँगो पर्दो रहेछ स्ल्याबको चाहिँ, यो चाहिँ सस्तो पर्दो रहेछ क्या,
ए यो चाहिँ सस्तो, यो चाहिँ
यो चाहिँ सस्तो पर्यो।
यो चाहिँ सस्तो, यो चाहिँ महँगो, किनभने यो चाहिँ यो मिस्त्रीले बनाउँछ, तर यो चाहिँ राम्रो देखिँदो रहेछ होइन।
महँगो। हजुर।
तर यो चाहिँ एकदमै महँगो पऱ्यो, एकदम स्लो काम हुन्छ। 3जना 4जना मिस्त्री छ काम गर्ने, उहाँहरूको अब हेड मिस्त्रीको 1200 छ, अर्को हाम्रो हेल्परहरूको 900देखि 1000 छ। उहाँहरूलाई हप्तै पछि हामीले पे गर्नुपर्छ। सबैभन्दा बेसी पैसा चाहिँ उहाँहरूले हाम्रो जुन हाम्रो हेड मिस्त्रीहरू हुन्छ, हाम्रो मिस्त्री भाइहरू उहाँहरूले लाँदै हुनुहुन्छ होइन। जस्तै तल त्यो लेडिजको छ नि त्यो बनाएको, त्यो पनि हामीले फेरि भत्काएर बनायौँ। त्यो पहिल्यै पहिल्यै हामीले त्यो माइला भन्ने थियो नि हाम्रो एउटा मिस्त्री, उहाँलाई पहिला ठेका दिएको होइन।
त्यसलाई एउटा ओहो
तर के भयो भने त्यो पहिलाको डिजाइन चाहिँ डाउन भयो, माटोको मात्रै थियो, 2-3 दिन पानी परेको सबै भत्क्यो।
अलि डाउनमा थियो, माटोको पनि भयो,
उठाएपछि कति राम्रो पनि देखियो।
अहिले चाहिँ उठाएको छौँ होइन,
अनि त्यो रक गार्डनको बोर्ड त्यो पनि उठाइएछ होइन।
त्यो नि उठाइयो।
भनेपछि अब दाइ अर्को
अब चाहिँ रहेको चाहिँ हाम्रो जुन यो जति बेन्चीहरू छ नि, यो बेन्चीहरू सायद भोलि न पर्सिदेखि रिपेन्ट गर्दैछौँ यो बेन्चीहरू चाहिँ।
हजुर हजुर
यो किनभने यो चाहिँ अब दाताहरूले दिएको हो।
ओहो सबै यो दाताहरूले दिनुभएको बेन्ची।
अब यो चाहिँ अब 14 महिना भयो राखेको, यो के अरे खिया परिसक्यो। अनि यो चाहिँ हामीले किनभने उहाँहरू
हजुर
डिस्कलर भइसकेको छ।
अब के अरे ओपनिङको दिन, ह्यान्डओभरको दिन आउला, आफ्नो बाबु बाजे आमाहरूको नाममा दिएको बेन्ची यसो हेर्दा सबै खिया परेको देख्यो भने त त्यो त उहाँहरूलाई नै अब हामीलाई कम्प्लेन गर्छ।
ठिक भयो।
त्यही भएर हामीले यो झन्डै त्यो बेन्ची त 87वटा छ यहाँ। त्यो बेन्ची हामी अस्ति गरेको थियौँ, त्यो हाम्रो जुन पेन्टर भाइको चाहिँ अब त्यस्तै काम परेर 1-2 दिनमा गर्छु भनेर चाहिँ यो बेन्ची हामीले तलदेखि सुरु गरेर सबै बेन्ची हामीले पेन्ट गर्दैछौँ। अनि अब यो स्पेसली त्यो बाटो होइन, यो बाटो अहिले जाँदैछ नि ऊ बोकेर, त्यो बाटो यसरी सर पछाडि पछाडि सानो एउटा उयो ड्रेनसहितको बनाउने प्लानिङ छ।
हजुर हजुर, यो बाटोलाई चाहिँ बन्दैछ यो बाटो
अब त्यसको लागि त्यही त हो, पैसाको आवश्यकता भएर नि हामीले साथीभाइहरूलाई, नजिकको साथीभाइहरूलाई हामीले हारगुहार गरेर आज पनि हामीलाई पठाइदिनु भयो होइन, त्यसको लागि धन्यवाद छ। अनि अझै हाम्रो अब यो अब झार अब पाए त काम त धेरै छ नि।
धेरै छ बाटो
अब यो भित्ता जुन धरान लेखेको मुनि पनि हामीले अझै झार लाउनु पायो भने राम्रो हुन्थ्यो, यो चाइनिज दुबो होइन।
जस्तै अध्यक्षज्यूले आह्वान गर्नुभएको छ यो झार चाहिँ हामीलाई कसैले चाहिँ सहयोग गरिदिनु भने
सहयोग
त्यो पनि
आह्वान।
गर्नुभयो भने
अब झार पनि कति महँगो रहेछ। अब अस्ति यति हालेको 25,000 हालेको थियो नि। अब हामीले धरान 19 स्थित पवित्र नर्सरीबाट किनेको, उहाँहरूले डेलिभरी गरिदिएको। तर 25,000मा चाहिँ हामीले चाहिँ आग्रह गरेपछि उहाँहरूले हामीलाई 21,000मा चाहिँ दिनुभएको, त्यति होइन। तर कति त्यो झार लगाएपछि त्यो गार्डनको त्यो रूप नै फेरिने रहेछ क्या, सुन्दर सुन्दर देखिने हरियो होइन। अब यहाँ हेर्नु यो भित्ता भित्ता छैन, यति धेरै यसको लागि धेरै लाग्छ झार लाउनु, अरू झार जस्तो हुँदैन रहेछ होइन। फेरि यो धरान लेखेको मुनि, अब त्यो धरान लेखेको मुनि झारै नलाए पनि हामी बगनबेली चाहिँ रोपिदिनु पऱ्यो भन्ने चाहिँ झार पाएन भने के गर्नु, एउटा विकल्प त हुनु पऱ्यो।
हो हो ए हो
मुनि मुनि त्यो भिरमा सबै बगनबेली देख्यो नि, नेक्स्ट इयर फुलेर राम्रो त हुन्छ भन्ने हामीले नि प्लानिङ गरेको छौँ।
पछि झप्प
तर अझै झार पायो भने त राम्रो, तर झार चाहिँ एकदमै महँगो छ। अनि हाम्रो यो जुन हाम्रो सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बूको आमाले फेरि एउटा यो मौलिकता बोकेको एउटा नेपाली घर बनाउने भन्ने छ होइन, त्यो नि अब चाँडै सुरु हुन्छ होला। अब त्यो हस्तान्तरण दिन नसके पनि त्यो चाहिँ कन्टिन्यू बनिरहन्छ होइन।
बनिरहन्छ।
मेबी त्यो चाहिँ अब 5 लाख समथिङ भन्ने छ होइन, तर अब त्यो बनाउँदै गएपछि फेरि 5 भन्दा घट्दो रहेछ क्या, घरि केही बनाउने
कस्तो पनि हुनसक्छ।
यो एक हप्तामा
घरि केही बनाउने। अहिले स्पेसली उहाँको त्यो गेट पनि त उहाँले अहिले पनि बनाउँदै हुनुहुन्छ, अगाडि यस्तो स्ल्याब लाउँदै हुनुहुन्छ।
हो हो
इन्टरलक
त्यो गेट पनि 3 लाखमा बनाउने भनेको उहाँको गेट 4 लाख।
अहिले सर्कल टाइपको टाली लाउँदै हुनुहुन्छ होइन?
यो चाहिँ उसको बुवाको नाममा बाबाको नाममा उहाँहरूले त्यो गेट बनाइदिएको, झन्डै त्यो नि मेरो विचारमा 4.5 लाख पुग्छ होला। यो अहिले नि अघि नै उहाँ हाम्रो अध्यक्षज्यूले पुरा हेरेर जाँदै थियो, स्ल्याबहरू छ नि यो इन्टरलक लगाइरहेको छ, अघि फर्किनु भयो। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि बढीले बढी एक हप्तामा यहाँ एउटा आउँदै हुनुहुन्छ क्या, त्यति बेला नै सायद हामी त्यहाँ शिलान्यास गराउँछौँ होला त्यो घरको क्या।
धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
मौलिक घरको। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी एसडिएस रक गार्डनमा छौँ। हामी एसडिएस रक गार्डनमा हुँदै गर्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ यो दुबो। यो दुबो साँच्चै सुन्दर देखिएको छ। यो दुबो, यो चाइनिज दुबो सायद होला, यति सुन्दर देखिएको छ। तर जसले यो दुबो चाहिँ सौजन्य गर्न चाहनुहुन्छ उहाँहरूले सौजन्य गर्न सक्नुहुनेछ। भन्दै दर्शक महानुभाव, म दिपेश याम्बम यति बेला एसडिएस रक गार्डनबाट अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। सबैको जय होस्, जय धरान।